तपाईहरू माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। यदि हजुरहरूसँग पनि यस्तै खालका भूत प्रेतका तथा अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य भ्रम अथवा हाम्रो जिमेल hamarokatha0@gmail.com मा पठाउन सक्नुहुन्छ। आज म एउटा अनुरोध लिएर आएको छु। जसरी तपाईँहरूले सत्य भ्रमलाई माया गर्नुभएको छ त्यसरी नै हाम्रा केही अरू च्यानल छन्। सत्य भ्रम सुन्नुहुन्छ भने तपाईँहरूलाई राति सुत्नुभन्दा अगाडि या काम गरेको बेलामा कथा सुन्न मनपर्छ। त्यसैले तपाईँहरू माझमा यदि कसैलाई लोककथा सुन्न मन छ, नेपाली दन्त्य कथा सुन्न मन छ, या विश्वका अरू देशका कथाहरू सुन्न मन छ, विश्वका अरू लोककथाहरू, विश्वका अरू दन्त्य कथाहरू सुन्न मन छ भने हाम्रो च्यानल रहेको छ एकादेशमा। यो च्यानलमा हामी हाम्रै देशका नेपाली दन्त्य कथा, लोककथाको साथसाथमा विदेशका लोककथाहरू, दन्त्य कथाहरू सुनाउने गर्छौँ। यदि हजुरहरूलाई लोककथा, दन्त्य कथा मनपर्छ भने हाम्रो च्यानल एकादेशमालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई साथ दिन पनि नबिर्सिनुहोला। यसको साथसाथै तपाईँहरू सत्यभ्रम सुन्नुहुन्छ, यसको मतलब तपाईँहरूलाई हरर स्टोरी त पक्कै मनपर्छ। हरर स्टोरीमा सत्य घटना त म यहाँ सुनाउँछु, तर मेरो अर्को च्यानल रहेको छ भूपेन्द्र फाइल्स। यो भूपेन्द्र फाइल्स हो। यो भूपेन्द्र फाइल्स च्यानलमा मैले रेडिट तथा क्रिपी पास्ताको निकै डरलाग्दा रहस्यमय रुल्स स्टोरीहरू, फरेस्ट रेन्जरको स्टोरी, क्याम्पिङ हरर स्टोरिज, यस्तो कथाहरू चाहिँ भूपेन्द्र फाइल्समा राख्ने गरेको छु। यदि हजुरहरूलाई skin walker, Wendigo, rules story, camping horror stories, forest ranger story यस्तो सुन्न मन छ भने भूपेन्द्र फाइल्सलाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूलाई camping horror story, rule story, forest रेन्जरको stories, hiking ट्रेकिङको story सुन्न मन छ भने चाहिँ भूपेन्द्र फाइल्सलाई सब्सक्राइब गर्नुहोला। सबै हाम्रै च्यानल हुन् र आशा गर्छु जसरी तपाईँले सत्याभ्रमलाई माया गर्नुभएको छ त्यसरी नै मेरा दुईवटा अरू च्यानललाई पनि माया देखाउनुहुनेछ। यो अनुरोधको साथसाथमै अब लागौँ हाम्रो आजको घटनाहरूतर्फ।
नमस्ते, मेरो नाम यमबहादुर हो र म गर्वको साथ भन्छु कि म एउटा ट्रक ड्राइभर हुँ। आज जुन घटना यहाँ बाँड्न गइरहेको छु त्यो तपाईँलाई अलिकति रमाइलो र अलिकति डरलाग्दो दुवै लाग्न सक्नेछ, किनभने यसमा मैले भोगेको दुःख पनि छ भने मैले भोगेको सुख पनि छ। मैले लगभग 26 वर्षको उमेरमा मेरो ब्याचलर सकिसकेको थिएँ। म गरिब परिवारबाट हुँ, त्यसैले गर्दा अब मैले काम गर्नको लागि काम खोज्न थालेँ, तर जति खोज्दा पनि मैले आफूले खोजे जस्तो काम पाइनँ। ब्याचलर पास गरिसकेपछि अलिअलि राम्रै काम गरौँ भन्ने सोच थियो, तर नेपालमा सायद भने जस्तो हुँदैन। तपाईँसँग यदि पैसा छ, पावर छ, कनेक्सन छ भने तपाईँले काम पाउन सक्नुहुन्छ, तर पैसा पावर केही पनि छैन भने तपाईँले सोचे जस्तो काम त परै जाओस्, अब अलिकति तपाईँको योग्यता अनुसार काम पनि तपाईँले पाउनुहुन्न। मलाई पनि त्यस्तै भयो। ब्याचलर त पास गरियो बल्ल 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 बल्ल, तर जागिर छैन, हातमा लाग्यो शून्य। अब सधैँ जसो यताउति गर्दा गर्दै साथीभाइसँग कुरा भयो, जागिर पाइएन ब्याचलर सकेर पनि भने। मेरा कोही साथीहरू सर बनेका थिए, कोही साथीहरू ठेकदार बनेका थिए, कोही साथीहरू अब आफ्नै काम घरायसी काम पसलमा बसेर हेर्दै थिए। त्यस्तै गरेर त मेरो एउटा साथी थियो जसले चाहिँ ट्रक चलाउने गर्थ्यो। उसले पढ्न पहिलेदेखि छोडेको, ऊ चाहिँ उसको पसल पनि थिएन, उसको अरू व्यवसाय पनि थिएन र पढ्न उसले चाँडै कम गर्यो, बन्द नै गरेर ट्रक चलाउन थालेको थियो। उसले भन्थ्यो ट्रक चलाएर खाना लाउनु त पुग्छ, आरामले 40-50 हजार कमाउन सकिन्छ महिनाको भन्दाखेरि ल हुन त कसरी भन्दाखेरि उसले भन्यो कि अब जति टिप गर्यो टिप अनुसारको पैसा पाइन्छ, तलब अलग्गै हुन्छ, अब त्यो हेरी हेरी कसले कसरी राख्छ तँलाई, साउ चाहिँ यस्तो खोज्नुपर्छ जसले चाहिँ तलब अनुसार राख्दैस्, यति महिनाको तलब र टिप अनुसारको यति भत्ता तैँले पाउँछस् भनेर गर्ने हुन्छ, गर्छस् म मिलाइदिन्छु भनेर उसले मलाई सुनायो। त्यति भनिसकेपछि के खोज्छस् कहाँ नआएको जस्तो भयो, काम छैन केही छैन। अब ब्याचलर डिग्री लिएर त्यो ब्याचलर डिग्रीको सर्टिफिकेट मलाई खान दिँदैन थियो। मैले सोचेँ ठिकै छ, ट्रक ड्राइभिङ गरेर भने नि अब म काम गर्छु। त्यही भएर ब्याचलर सकिसकेपछि मैले त्योसँग ट्रक चलाउने काममा लाग्न थालेँ। पहिला त मैले चलाइनँ, पहिला उसो अब ड्राइभरको खलासी भन्छ नि, त्यस्तै खालको खलासी भएर म अब काम गर्न थालेँ, उसँग हिँड्न थालेँ, अलिअलि पैसा बन्न थालेँ। पैसा बन्न थालिसकेपछि मलाई लाग्यो ओहो ट्रक चलाएर आए पनि पैसा त बन्दो रहेछ, मान्छेहरू त्यसै बाहिर जाने, यहाँ गर्ने ऊ जाने भन्छन्, मिहिनेत गरेँ लाज नमानेर गऱ्यो भने हुन्छ यहाँ जस्तो लाग्यो। मैले त्यसपछि उसँगै ट्रक चलाउन सिकाएर ट्रकको लाइसेन्स निकालेर ट्रक चलाउन थालेँ। त्यो ट्रक चलाउन थालिसकेपछि मलाई खुसीको कुरो के भयो भने मेरो आफ्नो जीवनयापन राम्रोसँग हुन थाल्यो, पैसा आयो, घरमा आमाबाउलाई सहयोग हुन थाल्यो। त्यो बेलासम्ममा म लगभग 30-31 भइसकेको थिएँ। मैले 4-5 वर्ष भइसकेको थियो ट्रक चलाउन थालेको। ट्रक चलाउन थालेको भन्दा पनि उसँग हिँड्यो र पछि ट्रक चलाउन थालेर त्यस्तै म 30-31 भइसकेको थिएँ। अब आमा बुवालाई मेरो बिहेको चिन्ता हुन थाल्यो। अब मेरो लागि केटी खोजिन थाल्यो र केटी हेर्दाखेरि अब मलाई मनपर्ने केटीले मलाई मन नपराउने, केटी जसले मलाई मन पराउँथ्यो मलाई फेरि त्यो केटी मन नपर्ने। त्यही कारणले गर्दा बिहे हेर्न थालेको 31 वर्षदेखि 34 वर्षको भएँ, बिहे भएन मेरो। धेरैजसोलाई एउटै समस्या कि ट्रक ड्राइभरलाई कसले छोरिदिन्छ भने जस्तो कुरो थियो त्यहाँ। केटीहरूले नि अब मलाई मेरो फोटो हेरेर त हुन्छ भन्ने, तर जब मेरो काम थाहा पाउँथे के भन्दा ट्रक ड्राइभर भनेपछि उनीहरू नमान्ने। दिमागले के भन्थ्यो भने साला बरु चोरेर खाएको भए मान्छेले पत्याउँथे, काम गरेर मेहनत गरेर ट्रक ड्राइभर भएर काम गरेर मेहनतै गरेर खायो भने त तै पनि यिनीहरूलाई हुँदैन बा। आमामा सबैलाई हिरो चाहिने, पैसावाला चाहिने। बिहे भएन, अड्केको छ। ट्रक चलाउँदा कहिलेकाहीँ त छेउमा जोडीहरू हिँड्थ्यो नि, त्यो जोडी हिँडेर ढुङ्गाले हिर्काइ जस्तो लाग्थ्यो गाडी रोकेर। अर्को कुरा मैले अब मेरो नराम्रो पक्ष भन्न खोजेन, यस्तो त्यो बेलामा मेरो मनमा थियो, जुन बेला भएको कुरा त्यसलाई म सत्य कुरा नै भन्दैछु, बाँड्न त्यही आएको, सत्य घटनै बाँड्न आएको। अब जब बिहेको बेला हुन्छ मङ्सिरमा, त्यो बेलामा बिहेको गाडीहरू सजिँदै कतै गएको देख्दाखेरि सबैले के सोच्छन्, आहा बिहे हुन लागेछ है, एउटाको त जे होस् नयाँ साथी घरमा जान लागेछ भन्ने सोध्छन् नि। मलाई लाग्दैन थियो, मलाई त साला ढुङ्गा टिपेर त्यो गाडी नै फुटाइदियो जस्तो लाग्थ्यो, किनभने आफ्नो त घर बनिरहेको थिएन, आफ्नो घरबार जमेको थिएन। अब जति जति बुढो हुँदै गयो बिहे नभएपछि उति उति फेरि जवान हुन, जवान देखिन मन लाग्ने। अब कतै न कुनै केटीले हेरिहाल्छ कि मेरो नि लगन गाँठो जुरिहाल्छ कि भन्ने थियो। अरू ट्रक ड्राइभर साथीहरूलाई परिवार हेर्नलाई, बाबुआमा हेर्नलाई धौ धौ परिरहेछ होइन गरी खानलाई। म चाहिँ आफूले कमाएको जति सबै पैसा आफ्नो लवाइ खवाइमा, आफूले लगाउने अत्तरमा, पर्फ्युममा, मलाई चाहिँ नयाँ नयाँ न मेरो राम्रो लुगा न राम्रो त्यो सुगन्धले कुनै केटी मतर्फ आकर्षित भइहाल्छ कि भनेर सब पैसा खर्च गर्थे। अल्लारे ठिटा जस्तो भएको थिएँ म 33-34 वर्षको उमेरमा। अब जति नै राम्रो भए पनि, जस्तो जीवन चले पनि गाडी चलाउने काम थियो मेरो, चलाउनु त पर्यो नै। त्यसले गर्दा मैले अब एकचोटि सामान लिएर जानु थियो, जनकपुरबाट काठमाडौँसम्मको एउटा ट्रिप मैले पाएको थिएँ र यात्रा लामो थियो, 8-9 घन्टाको त यात्रा हुने बेलामा थियो मेरो। त्यही भएर दिउँसो नै म सुतिरहेको थिएँ। हाम्रो ठुलो सोह्रचक्के गाडीहरूलाई चाहिँ दिउँसो कुद्न दिँदैन, दुर्घटना हुनसक्छ, सानोतिनो बाइकहरूसँग ठोक्न सक्छ, गाडीहरूलाई गाह्रो हुन्छ भनेर मुख्यतया राति मात्रै यो सोह्रचक्के गाडीहरू चलाउन दिइन्छ, ठुल्ठुलो गाडीहरूलाई। र मेरो काम राति भएको कारणले गर्दा दिउँसभरि म आरामले सुतेको थिएँ। जब घाम अस्तायो त्यसपछि भने मैले आफ्नो यात्रालाई सुरु गरेँ। यात्रा सुरु गरेँ र लगभग 5 बजी हिँडेको मान्छे म 8 बजे 9 बजेतिर पत्लैया पुगेँ। पत्लैयाबाट महेन्द्र हाइवेमा अगाडि बढ्न थालिसकेपछि मेरो जङ्गलको बाटो सुरु भयो। कतिजना जानुभएको छ, पत्लैयाबाट गइसकेपछि जङ्गलै जङ्गलको बाटो लगभग 1 घन्टा जतिको हिँड्नुपर्ने छ। 1 घन्टा हिँडिसकेपछि मात्रै नयाँ बस्तीमा पुगिन्छ। त्यो जङ्गलमा जाँदै गर्दा अब कुदाउँदै गर्दाखेरि थियो, महेन्द्र हाइवेमा थिएँ म, कुदाउँदै गर्दाखेरि त्यो आर्मी क्याम्प एउटा आइपर्छ धेरै बिचतिर। मैले लगभग त्यो आर्मी क्याम्प पनि पार गरेँ। पार गरेर अलि अगाडि गएको थिएँ। अब भने मलाई जोडले पिसाब लाग्न थाल्यो। पिसाब लाग्न थालिसकेपछि अब ओर्लिनै पऱ्यो। अरू बेला म रोक्दैन थिएँ, थाहा छ, किनभने त्यो लामो लामो जङ्गल जग्गाको या जुन बाटो हुन्छ त्यसको बिचतिर कहिलेकाहीँ मान्छेहरू रोकिदिन्छन्, 3-4जना मिलेर रोकिदिन्छन् अनि लुट्ने प्रयास गर्छन्। मलाई एकचोटि रोकेका थिए, 4जनाले रोकेका थिए, तर मैले ट्रक रोकिनँ, कुदा कुदा गरेँ, त्यही भएर मलाई लुट्न सकेन। त्यही कारणले गर्दा यही सोध्दै थिएँ कि जङ्गलको बिचमा कसैले मलाई रोकिहाल्यो भने पनि म त रोक्दिनँ, चलाइदिइहाल्छु। र कुनै रुखसुख छ भने अब ठुलो ट्रकले पेलेर भए पनि निस्किन सकिन्छ, चिन्ता थिएन मलाई। त्यही सोचेर अगाडि जाँदा जाँदै अब आफ्नो पिसाबै लगाइसकेपछि त आफ्नै जिउको कारण त रोक्नु पऱ्यो, नेचर कल होइन। अरूले भने पो नरोक्ने, रोक भन्दा रोकिँदैन त, आफ्नै शरीरले रोक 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 भनेपछि त कहाँ जानु, रोक्नु परिहाल्यो। त्यस कारणले गर्दा अब बाटोको एक छेउमा लगेर ट्रक रोकेँ र ट्रक रोकेर आफ्नो जिउ हल्का गर्छु भनेर गएँ। झरेर हल्का हुन थालेँ, पानी मजाले पिएको थिएँ, पानी पिएपछि मलाई पिसाब आइहाल्छ। त्यसैले गर्दा अब म हल्का हुँदै थिएँ त्यो बेलामा तर्र लाएर। जब सबै तुर्रिएँ, सकाइसकेपछि यसो पछाडि फर्किन्छु त अलिक पर एकजना महिला मलाई नै पुलु पुलु हेरिरहेछन् बा। म दङ परेँ, लौ के हो यो, अलिकति लाज पनि लाग्यो है।
के भनौँ के भनौँ, अनि टवाल्ल उताबाट हेरेरै बस्नुभएको थियो उहाँ। अनि मैले चाहिँ म त कोही छैन भनेर यहाँ गरेको, त तपाईँ त यतै हुनुहुन्छ, मैले थाहा भएर गरेँ नि, तपाईँ भएर गरेँ नि। अनि मैले यसरी अब अकमकाएर भन्दाखेरि उहाँ चाहिँ मुसुक्क हाँसेर मलाई बस्या बा। अब त्यो लड्की हाँसी त फसी भन्थ्यो, त्यहाँ त लड्की हाँसी यो बोका चाहिँ फसी भएको थियो त्यो बेलामा ट्याक्कै। अनि समस्या पऱ्यो मलाई, के भनौँ भनौँ। अनि उनी हाँसिरहेको थिइन्, म चुप लाएर बसिरहेको छु। अनि मैले भने म त कोही नदेखेर मात्र हो भन्दाखेरि उनले फेरि हाँसेर केही छैन, कसैले देखेन, म त्यत्तिकै हिँड्दै थिएँ, यहाँ देखिहालेँ तपाईँलाई, म त को उभिनु भएछ भनेर हेरेँ मात्र हो भनेर। मैले तपाईँ यति राति यहाँ किन त नि भनेर सोधेँ। अनि उहाँले मेरो घर त यहीँ पर भन्नु, कहाँ भन्दा त्यहाँ आर्मी क्याम्प छ त अलि पर बाह्रमा, त्यहाँभन्दा अलि यता सैनिक क्याम्पभन्दा अलि उता छ भन्नु। ए त्यताभन्दा यतातिर एउटा दुइटा घर पनि थिए, सायद त्यही घर परेर चाहिँ क्यारे भनेर मैले सोचेँ। अनि मलाई चाहिँ के खोज्छस् कानो आँखो भने जस्तो भयो त्यो। कहिले केटी नपाएको, 34 वर्ष बिहे गर्न नपाएको तरुण देखिसकेपछि अलिअलि मन नाच्छ, चञ्चल त हुन्छ नै, 34 वर्षको भयो भने के गर्नु, मान्छे नै हो म नि। अनि अब कुरा नि गरिरहेको छ, उसले अप्ठ्यारो मानिरहेको छैन, हाँसिरहेको छ, बोलिरहेको छ। अब म कहाँ यता सुसु गरिरहेको मारेर हेरेर बोलिरहेको छ भनेपछि त अलिकति ओहो फ्रेङ्क जस्तो नि लागेन। अनि मैले अनि तपाईँको परिवार चाहिँ कहाँ जानुभयो त भन्दाखेरि अनि आज राति बेभोजतिर उहाँहरूको आफन्त हाम्रो आफन्तकोमा जानुपर्ने थियो, म चाहिँ जान सकिनँ। अनि त्यही भएर म बसेको थिएँ एक्लै, दिक्क लाग्यो, त्यही भएर यसो बाहिरतिर निस्केको थिएँ, तपाईँलाई झलास्स देखियो भनेर पनि। मलाई नि के चाहिने हो र होइन, गफै अगाडि बढाउनु थियो, चाहिएको चिज त अब अरू नै थियो, तैपनि पाइँदैन त्यहाँ। बिहे गर्नलाई त केटी चाहियो मलाई त होइन, हुन त साँच्चै भन्नुपर्दा एउटा केटी मसँग मजाले गफ गरिरहेको छ। उसो त यस्तो लामो यात्रामा निस्किँदाखेरि बिच बाटोतिर ट्रक रोकेर म कसैसँग गफ गरेर बस्दिनँ, थाहा छैन त्यो लुट्ने मान्छेले कस्तो योजना बनाएर बाटोमा मलाई रोक्न खोजेका हुन् होइन। तर कमजोरी सबैको हुन्छ र मेरो कमजोरी थियो केटी, नराम्रो रूपमा होइन, बिहे नभएको कारणले गर्दा आफ्नो एकजना होस् कोही जसले मेरो कुरा सुनोस्, जसले मलाई हरेक कुरामा साथ दियोस्, त्यस्तो खालको केटी चाहिरह। आफूले त कोही नपाएको, त्यसमाथि आज यहाँ एकजना अब राम्रै थिइन् तिनी, अनि राम्रो राम्रो गफ गरिरहेछ मिलेजुले जस्तो, कहाँ छोड्नु होइन, गफ गर्ने भयो भने पाछु भनेर म बोलिरहेको थिएँ। अब ऊ पनि निकै रुचि लिएर म को हुँ, कहाँ बस्छु, के कामले कहाँ जान लागेँ भनेर सबै कुरा सोध्न थालेँ। म पनि बिन्दास केही नलुकाइकन उसलाई सबै कुरा प्रष्ट रूपमा भन्न थालेँ। तर उसँग कुरा गर्दा गर्दै मैले यो त बिर्सिसकेको थिएँ कि म एउटा ट्रक ड्राइभर हुँ र मैले मेरो केही जिम्मेवारी छ, केही सामान छ जसलाई मैले सही ठाउँमा सही समयमा पुऱ्याउनु पर्छ भनेर सब दिमागबाट गोल भइसकेको थियो। अगाडि मात्र त्यो केटी मस्त देखिरहेछ होइन, वा चिलमा गफ गरिरहेछ, ऊ पनि खुसी खुसी, म पनि हो पटिन्छ कि क्या हो भनेर गफ दिइरहेको छु त्यसलाई। त्यहाँ त यस्तो अवस्था थियो मानौ मेरो घरमा केटीको कुरा आएको होस् र म त्यो केटीसँग आरामले घरमै बसेर कुरा गरिरहेको छु। निकै समयपछि भने अनि एक्लै एक्लै यसरी हिँड्न डर लाग्दैन भन्दा के के डर लाग्नु, म पनि तिमी जस्तै कोही मान्छे भेटिन्छ कि, मतलब कुनै केटा भेटिन्छ कि भनेर घुमेर आऊ नि त भनेर जिस्क्यो पाराले भने मलाई लाग्यो ओहो मलाई नि लाइन हानिरहेको छ क्या हो जस्तो लाग्यो त्यो बेलामा। अब त्यो केटीलाई कसले भनोस् कि यस्तै दिनको प्रतीक्षा त म गरिरहेको थिएँ, कोही केटीले मलाई लाइन हानोस्, त्यस्तो खालको दिन कहाँ आउँछ सबैको, झन् आफ्नो त बिहे भएको थिएन त्यहाँ। त्यतिकैमा त्यसले के भन्यो भने तपाईँको अब यात्रा धेरै टाढाको रहेछ, आउनुहोस् यसो चियापानी खाएर जाउँ न। बाबा निमन्त्रणा भने दङ पऱ्यो नि। त्यस्तो जङ्गल तपाईँहरू जानुभयो भने त्यो जङ्गलको बाटोमा त्यति घरहरू छैन क्या, सुनसान जङ्गल ठुलै छ। अनि त्यो एक दुईका दुक्का कहीँ कहीँ घर भेट्यो, त्यो घरमा भएको त्यसमाथि कोही छैन अरे, केटी आफू एक्लै छ भने चाहिँ। अनि अहिले मलाई जाउँ भन्दैछ। ओहो हो हो, मेरो नि के भाग्य लेख्दैछन् भगवान्ले, मैले खोजे जस्तो चिज पाएँ क्या हो जस्तो लाग्यो मलाई। मैले सोचेँ ओहो भगवान्ले मेरै लागि बनाएर रहेछ केटीलाई, ल उसले त मेरो हातै समाएर मलाई जाउँ भनेर तानेर लिएर गइन्। जब तानेर लगिन् अब म पछि पछि उसकै अघि अघि जाँदाखेरि अलिक पर एउटा जङ्गलको साइड रोडबाट अलिकति पर एउटा पुरानो पुरानो घर रहेछ, अँध्यारो थियो, बत्ती सत्ती बलेको थिएन। अनि मैले भने घर त अँध्यारो छ त बत्ती बालेको थिएन भनेर भन्दाखेरि अब बाहिर निस्किँदा पनि के बत्ती बालेर जानु, त्यही भएर बत्ती निभाएर गएको थिएँ, हिँड्नुहोस् न भित्र गएपछि म बाल्छु भनेर भने। अब केटी राम्रै छ, घर जस्तो भएको मलाई बाल होइन, त्यसैले म चुपचाप लाएर उसँगै गइरहेको थिएँ। ढोका खोली, ढोका खोलेर बन्द गरेँ, म ढोकाको अगाडि छु अब कोठाभित्र। अनि ऊ चाहिँ मलाई त्यो ढोका अगाडि उभ्या छोडेर ऊ अगाडितिर गयो। त्यतिखेरमा बत्ती पनि बल्यो, उसले बाल्यो हो कि जस्तो लाग्यो, बत्ती बल्यो। बत्ती बलेपछि ऊ अलिक पर थिए, ऊ पर थिए। अनि त्यहाँ परबाट जब बत्ती बलेपछि उसले मलाई पछाडि फर्केर हेरी, त्यो बेलामा त्यो अनुहार जुन देखेँ नि, त्यो अनुहार कुनै मान्छेको थिएन, किनभने मान्छेको अनुहार अलि भरिलो, रगत गएको होइन, राम्रो देखिन्छ नि। त्यो अनुहार यस्तो थियो मानव वर्षौँदेखि बरफमा सुकाएर राखियोस्, बरफमाथि चिसो बनाएर राखिएको लास होस्, त्यस्तो खालको अनुहार थियो। जुन सुन्दरता अघि देखेको थिएँ त्यो त कहाँ हो कहाँ हो, यो मान्छे होइन भन्ने त मलाई पक्का भयो। अब चाहिँ टाप भाग्न पर्यो भनेर यहाँ बसी ठिक छैन भनेर फर्किन खोज्दाखेरि ढोकामा त तालचा छ। अघिसम्म त्यो चिजले त्यो ढोकामा तालचा लाउँदा मैले के सोचेको थिएँ, आहा रातभरि त रमाइलो हुने भयो यहाँ भन्ने सोचेको थिएँ। एक मनले पनि सोचेको थिएन कि मलाई अब यहाँ यस्तो जात्रा हुन्छ, मेरो काण्ड हुन्छ भनेर। तर यहाँ त अरू नै चिज पो भयो, जे नसोचेको त्यो भयो। अब ढोकामा ताल त छ, अगाडिपट्टि त्यो चिज छ, थाहा छैन के भनौँ, भूत बोक्सी किचकन्डी, मान्छे त होइन। ढोका बन्द छ। एउटा कुरा चाहिँ म पक्का भनिदिन्छु है फेरि, यदि त्यो अगाडि मैले देखेको जस्तै राम्रै भएर फर्केर मपट्टि दौड्या भए म केही पनि गरिदिन्छु होला, बरु मारे पनि मारोस् राम्रै, त्यसले त भूतैले मारे पनि मारोस् भन्ने थियो मलाई त, त्यस्तो भोको भइसकेको थिएँ म। तर त्यो राक्षसनी जस्ती चिजले मपट्टि झम्टेर मार्न आउन खोजी, त्यो देखेपछि मेरो सातो पुत्लो कहाँ पुग्यो थाहा छैन। म यताउति भागेर चिच्याउँदै एउटा झ्याल खुल्ला रहेछ, त्यो झ्यालपट्टिबाट भुत्रुक्क हाम फालेँ र टाप यता हाइवेतिर दौडिन थालेँ, ट्रक भएको ठाउँतिर दौडिन थालेँ। म घरिघरि पछाडि हेरिरहेको छु, तर पछाडिपट्टि छैन कोही। धन्न त्यो चिज मेरो पछाडि आएको थिएन। पछाडि त्यो जुन घर थियो भत्तामुङ्ग अवस्थाको, पहिला त मतलब थिएन, अहिले चाहिँ थुक्क त्यो भूत बस्ने घर रहेछ भनेर लाग्यो। त्यो घरबाट हाँसेको आवाज चाहिँ आइरहेछ। सातो खाइबाट हाँस्या हो कि मेरो डर देखेर हाँस्या होइन, हाँस्या छ। म टाप ट्रकसम्म भागेर गएँ। ट्रकसम्म भागिसकेपछि त्यहाँबाट ट्रक स्टार्ट गरेँ, धन्न स्टार्ट पनि भइहाल्यो। त्यो भूतको फिल्ममा जस्तो अलिअलि स्टार्ट नभए म हर्ट फेल भएर त्यहीँ मर्थेँ होला, तर धन्न स्टार्ट भयो र मैले ट्रकलाई कुदाउन थालेँ। ट्रक कुदाएँ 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 कुदाएँ, ट्रक कुदाएँ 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 कुदाइसकेपछि त्यहाँबाट पनि त्यो जङ्गल कटेर अम्लेखगञ्ज नपुगुन्जेलसम्म मैले ट्रक कुदाएर अम्लेखगञ्ज पुगेपछि बस्ती देखा पऱ्यो, मान्छेहरू देखा परे, त्यहाँ थिए नि त राति पनि घरहरू त थियो। त्यसपछि मलाई अलिकति शान्ति भयो। राति होटेल एउटा दुइटा खानाको लागि खुलेको थियो त्यहाँ अम्लेखगञ्जतिर। त्यहाँ अब अम्लेखगञ्ज गइसकेपछि यसो यतातिर झ्यालबाट साइड भ्यू मिररबाट हेर्छु यताउति कोही देखा पर्छ कि भनेर, छैन कोही पनि होइन। समस्या अब मनभित्रको डर निस्क्या छैन। अम्लेखगञ्जबाट अब अगाडि गइयो, अगाडि गइसकेपछि फेरि जङ्गलै जङ्गलको बाटो सुरु भयो। अब यहाँबाट सिमरा नपुगुन्जेल लगभग 1 घन्टा 2 घन्टाको जति ट्रकको बाटो थियो, 2 घन्टा 3 घन्टा नै लाग्छ त्यस्तै कुद्यो भने होइन। बस्ती सक्यो। अब फेरि अगाडि कुद्दैछु म, कुद्दै गर्दाखेरि दिमागमा एउटै कुरा छ कि फेरि जङ्गलको बाटो, फेरि त्यस्तै केही फेला पर्ने हो कि भनेर डर लागिरहेको छ मलाई जोडले। तैपनि अब जानु त छ, काम त गर्नु नै छ यसरी पनि। जाँदा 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 दिमागमा के कुरा छ भने ओहो त्यो को होला के होला, धन्न पछाडि गई त्यो जस यहाँ छैन मसँग छुट्यो त्यो भन्ने छ दिमागमा। त्यत्तिकैमा एउटा आवाज सुने, म कहाँ छुटेको छु त, यहीँ छु त। त्यो आवाज सुन्ने झन्डै झन्डै मेरो नखुस्केको डरले गर्दा यताउति हेरेँ को छ भनेर, तर यताउति कोही पनि छैन। तर त्यो आवाज मैले सुनेँ। मलाई लाग्यो ओहो अघिको झट्का अहिलेसम्म मेरो दिमागबाट हटेको रहन्छ कि क्या, होइन भने त त्यो चिजलाई मैले यता देख्न नपर्ने, सुन्न नपर्ने, तर त्यो आवाज त्यसकै थियो। त्यति भन्दा भन्दै फेरि आवाज आयो, मासतिर हेर्न, म यहीँ त छु। त्यो आवाजले मासतिर हेर भने भन्दाखेरि मेरो मुटु मुखबाट फुत्त बाहिर जस्तो मलाई भइसकेको थियो। मेरो हात खुट्टा सबै काम्दै थियो, कहाँ कहाँ के के काम्दै थियो म भन्न पनि सक्दिनँ। त्यसपछि बिस्तारै बिस्तारै मैले आफ्नो गर्दनलाई माथितिर घुमाएर हेरेँ, के देख्छु मेरो ट्रकको टाउकोभन्दा माथिपट्टिको ठाउँमा त्यो अलिकति भागबाट त्यसको टाउको यस्तो बाङ्गो पारेर उहाँ पर मलाई हेरिरहेछ। हत्त न पत्त ब्रेक हानेर टाप भागेँ म बाट त्यो ट्रकबाट निस्केर बाहिरतिर। रोडबाट पर अब अलिकति एउटा झाडीतिर बसेर आफ्नै ट्रकलाई हेरिरहेको छु, आफ्नै ट्रकलाई आफै चोर जसरी हेरेर बसेको छु, त्यो त्यहीँ छ भनेर होइन। त्यही हेर्दा हेर्दै अचानक फेरि मेरो माथिपट्टिबाट आवाज आयो, म त यहीँ छु त। महाकसम म मर्छु जस्तो भएको थियो मलाई। पछाडि फर्केर हेरेको एउटा रुखमाथि तुर्लुङ्ग झुन्डेकी थिए। म भागेँ त्यसपछि टाप त्यहाँबाट ट्रकतिर भागेँ। त्यहाँदेखि ट्रकतिर भाग्दै थिएँ। अब भाग्ने बेला के देख्छु, मेरो काँधबाट कसैको खुट्टा झुन्डिएको छ, देख्छु मात्रै, त्यसको वेट त्यो तौलमा महसुस गरेको छुइनँ, तर मेरो काँधमा कोही बसेको छ।
त्यसको खुट्टा देखाएको छु, टाउको यस्तो निकालेर हेर्छु त मेरो काँधमा त त्यही पो बसेकी छ त्यो प्रेतनी भनौँ या किचकन्डी बोक्सी भूतनी जे भने नि थाहा छैन के थियो त्यो, आफूलाई त के थाहा, काँधमा चढेकी छ मेरो। अब त्यो चिज त्यो प्रेत आत्मा भूत मेरो काँधमा चढाएर देखिसकेपछि मैले भने कि हेर मलाई मार्न जा, मैले के बिगार गरेको छु र भनेर भने। ज्यानको माया सबैलाई हुन्छ, मलाई पनि छ। मैले त्यति भनिसकेपछि त्यसले के भन्यो भने तँलाई कसले मार्न लाग्छ र, मैले तँलाई मार्छु भनेर भनेको छैन, अहिलेसम्म मार्ने कोसिस गरेको छु छैन त, अब म तँसँग मात्रै हो, तँलाई मार्ने चाहिँ होइन, तेरो साथमा हो भन्छ। अह गाह्रो है, के भन्नु, त्यतिमै म मेरो टाउको जोडले घुम्न थाल्यो, यो कुरा नबुझेर कि डरले हो कि केले घुम्न थाल्यो, पै पै भयो, म भङ्लङ्ग ढलेँ। बिहान घाम लागिसकेपछि मेरो आँखा खुल्यो। आँखा खुल्दाखेरि के देख्छु कि छैन कोही होइन। यसो हेर्छु ट्रक बाहिर छु, मलाई म ट्रकभित्र भएको याद छ। पछि याद आयो कि राति मसँग के काण्ड भएको थियो भनेर। अब म चाहिँ दौडिँदै ट्रकभित्र गएर बसेँ। ट्रकभित्र गएर बसिसकेपछि ओहो रातभरि सपना देखेको छु यार, धन्न बाँच्यो। सायद अगाडि उतापट्टि चाहिँ मैले भेटेको थियो सैनिक क्याम्पभन्दा परपट्टि, तर त्यहाँबाट यता आइसकेपछि चाहिँ मैले ट्रकभित्र देख्नु, रुखमा झुन्डेको देख्नु मेरो भ्रम हो भनेर सोचिरहेको थिएँ। मेरो कानमा एउटा आवाज आयो, देखिस् भ्रम। त्यो सुन्ने बित्तिकै यताउति तर्सिँदै हेर्छु, छैन कोही पनि। काँधमा हेर्छु, काँधमा चाहिँ बसिएको छ। यताउति देख्दिनँ, काँधमा यसरी हेर्दाखेरि चाहिँ त्यसको अनुहार टाउको माथिपट्टि देखिन्थ्यो। अब त्यो चिज मसँग टाँसिया छ, मसँग हिँडेको छ। जे भए पनि मैले के सोचेँ भने मलाई सामान त पुऱ्याउनु छ, भूत टाँसियोस् कि बोक्सी टाँसियोस् कि कितकनी टाँसोस्, जानु त छ सामान लिएर भनेर म ट्रक चलाउन थालेँ। ट्रक चलाउँदै चलाउँदै म सिमरा पनि पुगेँ। सिमरामा एउटा खाना खाने ठाउँ होटेलमा म पसेँ। होटलमा पसिसकेपछि म लामा दाईको होटेलमा पसेको थिएँ। खाना खाने बेलामा अर्डर गरेँ होइन, अनि अर्डर गर्ने बेलामा त्यो भाइ एउटा आएको थियो, म उसलाई खसीको मासु भात ल्याउन भनेँ। मेरो काँधमा बस्ने त्यो मैले यसो हेरेँ काँधमै छ क्या त्यो, मलाई दुखा सुखा केही छैन, त्यस्तो केही महसुस भएन, तर त्यो काँधमा बसेको छ, मैले देखिरहेको त्यो चिजलाई मैले देखेको छु। म अरूतिर नि हेर्छु क्या, कोही अरूले मेरो काँधतिर यस्तो चिज छ भनेर हेर्छन् कि हेरिरहेछन् कि भनेर हेर्छु, कसैले हेरेको छैन हेर्न चाहिँ, तर त्यो चिज काँधमा छ। अनि मैले एउटा त्यो जुन अर्डर लिन आएको थियो दाइ, जसलाई मैले खसीको मासु भन्दा, त्यसलाई मैले भाइ यहाँ आऊ त भनेर बोलाएँ। त्यो भाइ आयो, अनि यहाँ कोही देखाएको छ तैँले भनेर टाउको अलिकति घुमाएँ। त्यो चाहिँ उहाँ पऱ्यो। अब यहाँ कोही देखाएको छ भने अलिकति टाउको घुमाउँछु, यहाँ भने कहाँ कहाँ अब त्यसलाई थाहा छैन। अनि कहाँ यहाँ भनेर सोधेँ। अनि मैले यहाँ मेरो काँधतिर केही छ भनेर सोधेँ। उसले एकछिन हेऱ्यो अनि छैन त केही भने गइहाल्यो नि त्यति भनिसकेपछि गएर मेरो खसीको मासु भात आयो। मासु भात खाएँ। खाइसकेपछि हातसात धोएर गएर ट्रकमा बसेँ। अब मलाई फेरि काठमाडौँको लागि लाग्नु थियो। त्यो चिज मेरो काँधमा भए पनि मैले के सोचेको थिएँ भने सामान पुऱ्याउँछु, अहिलेसम्म म बिरामी पनि भएको छैन, मलाई केही गाह्रो पनि गराएको छैन, जसरी भए पनि म ठिक हुन्छु, बरु सामान दिइसकेपछि चाहिँ म एउटा जान्ने बुझ्नेकोमा गएर देखाउँछु, यो चिजलाई भगाउँछु भन्ने सोचेको थिएँ। तर त्यो चिजले या त्यो आत्मा प्रेत या भूत जे थियो त्यसले मलाई यति दुःख दियो जुन मेरो जीवनमा मैले कहिले सोचेको पनि थिइनँ। मैले कर्णपिसाचिनी भन्नेको बारेमा सुनेको थिएँ, सायद त्यो कर्णपिसाचिनी हो कि जस्तो नि लाग्यो, किनभने कर्णपिसाचिनीले चाहिँ कानमा आएर जे सोध्यो त्यो भनिदिन्छ भनेर भन्थे। तर यो चाहिँ मैले सिद्ध नगरेको कर्णपिसाचिनी भएकोले जङ्गलमा भेटेको कारणले मलाई दुःख दिएको कि जस्तो लाग्यो। किनभने यसले जे चिज पनि मलाई मेरो कानमा भनेर दुःख दिन्थ्यो। कुनै गाडी मैले ट्रक कुदाइरहँदा अर्को कुनै गाडी बाहिर कतैबाट आयो भने हान्दे हान्दे त्यो ट्रकलाई हान्दे हान्दे भन्ने, अनि ओए ओए यो यसलाई उ त्यो भिर आयो भिर, झार्दे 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 भनेर कर्रा कानमा फुसमा उसले दिएको दुःख भनेको त्यही थियो कि कानमा फ्याच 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 केही भनिरहने दुःख दिने। मलाई लाग्यो कुन चाहिँले बाँधेको कर्णपिसाचिनी फुत्केर यो जङ्गलमा आएछ जुन चाहिँ मेरो हातमा पऱ्यो भन्ने जस्तो मलाई लाग्यो। सिद्ध गरे भए मैले जे भने त्यही मान्थ्यो होला, तर मैले सिद्ध गरे होइन, कुन चाहिँको फुत्केर जङ्गलतिर घुम्या हो, त्यही भएर मलाई साह्रो दुःख दियो। जे अनि कानमा कराएको कराए, घरि यो गाडीले हान्दै भनेको छ, घरि रुखमा गएर ठोक्दै भनेको छ है। म जसो तसो आफूलाई नियन्त्रणमा राखेर त्यसो कुरालाई ध्यान नदिएर ट्रक चलाएको चलाइछु। बल्ल बल्ल म काठमाडौँमा पुगेँ। काठमाडौँ पुगिसकेपछि जुन साहुलाई मैले आफ्नो सामान डेलिभरी थियो त्यो मार्बलहरू लिएर आएको थिएँ, त्यो मार्बलहरूलाई मैले त्यहाँ दिएँ। त्यहाँ दिइसकेपछि म पुगेँ सिधै पशुपतिनाथ, किनभने मलाई थाहा थियो अघोरी बाबाहरू त्यहीँतिर पाइन्छ भनेर होइन। अब एक दुईजना चाहिँ अघोरी नामका मात्रै रहेछन्। त्यहाँ म गएँ अनि एउटा पुरै जटा चाहिँ या लामो छ, पुरै भस्म खरानी दल्याएको छ बाबा होइन। मलाई लाग्यो ओहो डेन्जर बाबा रहेछ, ल यहाँ चाहिँ अब मेरो हुने भयो समाधान भनेर मैले चाहिँ के भने भने बाबा मेरो यो अलिक सन्चो भने काँधमा हेरिदिनु त भने कि। बाबाले यसो मलाई हेऱ्यो भने के भन्छ बच्चा म कहाँ डक्टर हो, डक्टरकोमा जाऊ न। यसो हेरेँ बाबाले मेरो काँधतिर हेरेर थाहा पाउला नि त, अब को त्यो जान्नेलाई त केही नभनेको पनि थाहा हुन्छ भन्थ्यो होइन। आफ्नै कानमा खाएको खाइछ, उसले के भन्छ, यसले केही गर्न सक्दैन, यसले के गर्छ, जा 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 यहाँ बस्नु हुँदैन, यो ठाउँमा नबस्नु, यो हिँड हिँड भन्दै थिएँ। जब म त्यो पशुपतिको लगभग अलिक भित्रभित्र गएँ, त्यति भित्र जाँदा त्यसको त्यो बोलेको त्यो आवाज, त्यो जसले मलाई भित्र नजा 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 त्यो आवाज कम हुँदै हुँदै होइन, कहाँ त हल्का भयो, यसो हेर्छु छैन। पशुपतिको प्राङ्गणभित्र छिर्ने बित्तिकै त्यो चिज मेरो काँधबाट गइसकेको छ, कहीँ छैन। अब मलाई के भयो, ओहो गएछ, अब यहाँबाट फर्क्यौँ भयो होइन, म अब त यसै पनि छैन के भयो त भनेर म फर्केँ। त्यहाँबाट फर्केर त्यो पशुपतिको मुख्य मूल जहाँबाट म छिरेको थिएँ त्यो ढोकाबाट बाहिर निस्किन्छु, फेरि काँधमा फुत्ती आइपुग्छ। फेरि अनि देखिस् मैले भने यहाँ नआइज भने होइन, हे भगवान् यसले नछोड्ने भयो, बरु आज दिनभरि पशुपतिनाथमै बस्छु, पशुपतिमा खोज्छु एउटा जुर भने बाबा जसले मेरो समस्या समाधान गर्न सक्छ भनेर म गएँ। भित्र गएर यताउति यताउति खोजेँ खोजेँ खोजेँ, दुई चारजना बाबालाई देखाएँ, कसैले मेरो काँधमा केही देखेनन् कि, सबैले केही छैन त, के भयो के भयो मात्रै भने। तर एउटा बाबा भएको ठाउँमा पुगेको थिएँ, त्यो बाबाले थाहा छैन ठ्याक्कै हेरेर भन्थ्यो, ओहो तँलाई त भट्केको पिसाचिनले समाएछ त, त्यो कर्णपिसाचिनी त कर्णपिसाचिनी हो, तर तैँले साँधेको होइन बाबु, तैँले जङ्गलमा भेटेर तँलाई चाहिँ बाँधेको हो त्यसले, आइज यहाँ बस भनेर बाबाले आफै बोलाएको है। त्यो बाबा चाहिँ हेर्दाखेरि त्यति त्यो अब खतरा नदेखिने क्या, त्यो यत्रो यत्रो जटा भएको खतरा बाबा देखिन्छ नि, त्यो बाबा त्यस्तो थिएन, साधारण कपाल सानै थियो बाबाको, यस उहाँले चन्दनको टिका लाउनु भएको थियो, कमण्डलो लिनुभएको थियो, अनि पहेँलो खालको लुगा लाउनु थियो, त्यसमा राम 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 लेखेको थियो। अनि उहाँ बस्नुभएको थियो छेउमा। मलाई लाग्यो अब यो त खतरा बाबा होइन होला, खतरा बाबा भनेर त एकदम जटा भएको लामो भस्म दलेका हुन्छन् भनेर। तर उहाँ बाबाले मलाई बोलाउनु भयो, बोलाएर भन्नुभयो तेरो जिउमा त यस्तो पो छ, तँलाई त बाधा परेको रहेछ बाबु भने। मैले भने ओहो हजुर त धेरै अन्तर्यामी हुनुहुँदो रहेछ, थाहा रहेछ त, मैले हजुरलाई केही भनेको पनि छैन भन्दा तेरो काँधमा त्यत्रो डाम देखेको छु मैले, काँधमा बसेको त हो नि त्यो कर्णपिसाचिनी तेरो कानमा भन्नलाई, तर त्यो कर्णपिसाचिनी कसैकोबाट फुत्केको बाबु भने। अब त्यो बाबाले भने अनि अब बस्ने होइन त कि सधैँ काँधमा बोकेर हिँड्छस् त्यसलाई, अहिले पो तँलाई गरौँ हुँदैन, समय बित्दै जाँदा त्यसले तँलाई कति दुःख दिन्छ तँलाई थाहा छैन, तैँले केही चिजमा ध्यान दिन सक्दैनस्, तेरो कानबाट त रगत आउन सक्छ, रगत त्यसले त्यसरी कराउँछ तँलाई, किनभने तैँले त्यसलाई साधेको होइनस्, तैँले तन्त्रमन्त्रले साधेको भए पो सकिन्थ्यो, अब नगरुन्जेल त सक्दैन भने। मैले भने हो बाबा मलाई त धेरै गाह्रो भएको छ, त्यो चिजले त न बस्न दिन्छ, गाडी चलाउन सकिनँ, मैले जीवन के बिताउनु, त्यो चिजलाई हटाउनु पऱ्यो भनिसकेपछि बाबाले भन्नुभयो ठिक छ म गर्छु, त्यसलाई म बाँध्छु र म राख्छु, तैँले चिन्ता लिनु पर्दैन। त्यसपछि त्यो दिन मेरो जात्रा भएको थियो, शिवरात्रिमा बाबाहरू नाङ्गै हुन्थे, मलाई नै लगभग त्यो बाबाले नाङ्गै नै बनाए, अर्धनग्न त बनाए, माथिको टी सर्टहरू सबै खोले है। अनि खोलिसकेपछि मलाई सोधे कतापट्टि काँधमा बस्छन् भनेर, मैले नि भने यो काँधमा बस्छ भनेर। त्यसपछि त्यो बाबाले खरानी झोलामा रहेछ बाबाको त, त्यो खरानी लिए, खरानी मेरो काँधमा के मन्त्र भन्दै धसे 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 दुई तिनचोटि मन्त्र भन्दै भन्दै धसे, खुब धसे। धसिसकेपछि भने ल जाउँ हिँड भने, बाबा तपाईँले त बाँधेरै ल्याउनु होला नि त, तपाईँले बाँध्ने होइन त्यसलाई भन्दाखेरि हिँड्न मसँग, मैले यहाँ बाँधेर कहाँ ल्याउने हो, त्यो तँलाई तँ भाटामा आउने हो, तँ चाहिँ त्यो चारो जस्तो के माछालाई चारो हाल्दैन त्यस्तै हो हिँड, जब त्यो तेरो काँधमा चढ्छ मैले मन्तरिसकेको छु, त्यो काँधमा बस्ने बित्तिकै मेरो पासोमा पर्यो। त्यति भनिसकेपछि ल हुनु त मलाई त बस्नु थियो, बाबालाई सबै थाहा पनि, पक्का यो बाबा त खतरा हो भनेर म बाबासँग आएँ। जब त्यो पशुपतिको मुख्य प्राङ्गणबाट देखेर जुन ढोकाबाट म छिरेको थिएँ त्यो ढोकाबाट म निस्केँ नि, बाहिर निस्किने बित्तिकै फुत्त मेरो काँधमा चढ्नै आइहाल्यो त्यो कर्णपिसाचिनी नै हो अरे, मेरो काँधमा चढ्यो। काँधमा चढ्ने बित्तिकै त कराउँछ, ओइ तैँले केले बाँधेको मलाई, केले बाँधेको, मैले तँलाई के हानि गरेको थिएँ र किन बाँधेको तैँले मलाई भनेर कराउँछ। म चाहिँ त्यसलाई हेरेर ओहो अब त्यसले मलाई मार्ने भए, अघिसम्म त केही गर्दिनँ भनेको थिएँ, अहिले त बाँध्यो भनेर भन्छ, अब यसले मार्छे भन्दै थिएँ। हेर्दा हेर्दै त्यो मेरो काँधबाट बिलाए। त्यो बाबा छेउमा उभिरहेको थियो। बाबाले भन्यो लौ भयो, त्यसलाई मैले बाँधेँ, अब त्यसले तँलाई कहिले पनि दुःख दिँदैन, यो मेरो बसमा छ, अब यसलाई म सिद्ध गर्छु, अहिलेसम्म सिद्ध भएको छैन, मात्र बाँधेको हुँ, अब यसलाई सिद्ध गरिसकेपछि यसले काम दिन्छ ल भनेर त्यो बाबा गयो मसँग। मैले त्यो बाबालाई पैसा पनि दिनु परेन, धन्यवाद पनि भन्न पाइनँ। भन्छु भन्दा चाहिँ बाबा त ल भनेर टुई टुई हिँडिहाले। म एकछिन अल्लमल्ल परेको, लौ के बुझिरहेको छैन नि भर्खर के भयो के भयो भने जस्तो अवस्थामा थिएँ। बाबा मेरो आँखाबाट ओझेल हुनुभयो। त्यसपछि मैले हल्का महसुस त गरेँ र मेरो ट्रकसम्म पुग्नेलसम्म नि म काँधमा हेरिरहेको थिएँ कतै आइ पो हाल्छ कि भनेर, अनि आउनु चाहिँ आएन। त्यसपछि म त्यही बाटोमा पछि पनि थुप्रैचोटि यात्रा गरेँ, तर त्यसपछि मैले कुनै सुन्दर महिला होस् जो देखौँ रोक्दिनँ। र खुसीको कुरा के भने मेरो बिहे पनि भइसक्यो है, र मेरो बालबच्चा पनि छन्। मेरो श्रीमतीलाई पनि मैले यो घटना सुनाइसकेको छु। मेरो घटना सुनेर श्रीमती मरि मरि हाँसे। सायद भूतको घटना यस्तो हाँस उठ्दो त कसैसँग पनि हुँदैन होला। मैले यो कार्यक्रम सुन्ने गरेको छु र यहाँ जुन प्रस्तुता हुनुहुन्छ उपेन्द्रजी, उहाँले आफैले प्रस्तुत गर्दाखेरि एकदमै हाँस्य पारामा प्रस्तुत गर्नुहुन्छ। र मेरो घटना त उसै पनि त्यस्तै त्यस्तै जात्रा खालको थियो। अब मेरो बोलीको लागि माफ गरिदिनु होला, पहिले भने पढेको छु, तर ट्रक ड्राइभरको रूपमा काम गरेपछि मेरो बोली अलिकति तलमाथि हुन्छ, त्यसको लागि क्षमा पाऊँ। मेरो घटना यति नै थियो। भूतको घटना हो, मैले भोगेँ पनि, मलाई कर्णपिसाचिनी भेटेँ पनि, तर त्यसले मलाई हानि चाहिँ गर्न पाइनँ धन्न।